गत असार 20 गते राति यो भरतपुर वडा नम्बर 23 स्थित बेलहट्टामा एउटा दुःखद घटना भयो। पूर्णबहादुर भोटेको श्रीमती आशिका बोट र 4 वर्षीय छोराको जङ्गली हात्ती ध्रुवेको आक्रमणबाट मृत्यु भयो र उनीहरूको मृत्यु भइसकेपछि चितवन राष्ट्रिय निकुञ्जसँग स्थानीय प्रशासन, स्थानीय बासिन्दाहरूले चाहिँ राहतको क्षतिपूर्तिको लागि उहाँहरूले एउटा सहमति गर्नुभएको थियो र यो छोटो अवधिमा चितवन राष्ट्रिय निकुञ्जले राहत स्वरूप जुन प्रति व्यक्ति जनै 10 लाख रुपियाँ दिनुपर्ने विगतमा जुन त्यो नियम छ त्यो अनुसार चाहिँ चितवन राष्ट्रिय निकुञ्जले यो दुई व्यक्तिको निधनका कारणले 20 लाख रुपियाँ बोट परिवारलाई हस्तान्तरण गरेको छ।
यहाँ चाहिँ बसोबास रहेछ उहाँहरूको, तर फेरि जन्म नाग पुरानो बसाइको हिसाबले चाहिँ माडी रहेछ, दुईतिरबाट ल्याउनु पर्ने, अनि विवाह दर्ता पनि नभएको अवस्था रहेछ, जन्म दर्ता पनि नभएको अवस्था रहेछ। यी सबै डकुमेन्टहरू अहोरात्र खटिएर उहाँहरूको सबै कागजहरूको प्रक्रिया पुर्याएर हामीले 3 दिनभित्रै मैले 12 बजेर आजको 12 बजेर 5 मिनट जाँदा भुक्तानी आदेशको चाहिँ अप्रुभ अनलाइनबाट चाहिँ गरिसकेको छु।
अहिले पीडित परिवारका लागि यहाँको स्थानीय प्रशासन र यहाँ वडा कार्यालयदेखि लिएर सबैले अहिले आर्थिक सहयोगको रूपमा उहाँहरूले जोग गर्नुभएको छ। विभिन्न सङ्घ संस्थाहरूले अहिले उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ, घर निर्माणको लागि सहयोग गर्नुभएको छ। अहिले त्यो तयारी यहाँ भइरहेको छ।
भरतपुर महानगरपालिकाले पनि रु 4 लाख र खाद्यान्न सहयोग गरिरहेको अवस्था छ र अनि त्यसपछि यहीँ के अरे अरू स्थानीय सहयोगहरू पनि उपलब्ध भइरहेछ। त्यसलाई चाहिँ यो करिब अब हामीले हेऱ्यौँ भने अब सरकारी राहतभन्दा बाहेक चाहिँ हामीसँग करिब करिब 5 लाख रुपियाँ चाहिँ सहयोग जुटिरहेको अवस्था छ।
एउटा दुःखद दुर्घटना हामीले सामना गर्नु पर्यो। बाँच्नेहरूको व्यवस्थापनको लागि यो स्रोतको चाहिँ दिगोपनाको तर्फ तपाईँहरूले चाहिँ सोचिदिनु होला।
ध्रुवे हात्तीका कारण अहिलेसम्म 25 जनाको मृत्यु भएको छ र अहिले पनि यो राहत प्रक्रिया निकै ढिलाइ भइरहेको थियो भने यसपटक जतिसक्दो चाँडो यो राहत प्रक्रिया पुरा भएको छ। कान्तिपुर समाजका लागि राजु चौधरी, भरतपुर, चितवन।